अब त्यो कुचेको गाग्री नै किन भन्दाखेरि चाहिँ अब मलाई पनि लागिरहेको जिज्ञासा चाहिँ प्रत्येक वर्ष केन्द्रीय सरकारले धरानको लागि खानेपानीको लागि अरबौँ बजेट छुट्याउँछ, तर आइपुग्दैन के, आइपुग्दैन। त्यो करोडौँ अरबौँ गाग्री एउटा सिम्बोलको रूपमा लिएर जानुभएको छ। यसले चाहिँ देशव्यापी रूपमा होइन, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै चाहिँ तहल्का मचाएको छ होइन, उथल पुथल भूकम्प ल्याएको छ।
है।
मलाई अघि बिहानै पनि मेरो मामाहरूले विदेशतिरबाट, हङकङतिरबाट कल गर्नुभएको थियो, एकदमै राम्रो छ यो। मेयर हर्क साम्पाङलाई सधैँ पनि त्यो आक्षेप लाग्ने गरेको छ, एकाङ्की अनि एक्लै मात्रै निर्णय गर्ने होइन भन्ने खालको छ। त्यो चाहिँ सरासर उहाँहरूको सोच चाहिँ गलत हो होइन। उहाँ नेतृत्व।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। सोनम सुषमा याखाको यो घर निर्माण अभियानको क्रममा म धरान 17 डाँडा घोपामा आइपुगेको छु र यहाँनिर चाहिँ 7-7वटा 6-6वटा समूहहरूले चाहिँ यो घर श्रमदानबाट बनेको छ र मेयर हर्क साम्पाङले चाहिँ शिलान्यास गर्नुभएको यो अभियान छ। यो क्रममा यतिखेर चाहिँ सोनम सुषमा याखाको यो श्रम अभियान चलिरहेको छ। यतिखेर चाहिँ हाम्रो अभियानमा सक्रिय हाम्रो मिना सिंह दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार, सेवारो, आराम हुन्छ दिदी?
नमस्कार सेवारो, एकदमै आराम छु।
दिदी आज यो सोनम सुषमा याखाको यो श्रम अभियान यो आज लगभग लगभग यो ढलाई सकिँदैछ, यो बारेमा थोरै जानकारी दिनुहोस् न, के हुँदैछ, कसो हुँदैछ?
सनम हजुर, के अरे एक महिना अगाडि, लगभग एक महिना अगाडि चाहिँ धरान 17 डाँडाघोपा धेरैलाई थाहा छ होइन, धरान 17 डाँडाघोपा स्थित चाहिँ सनम याखा र सुषमा याखाको घर चाहिँ आगलागीबाट खरानी र कङ्क्रिट भएको थियो होइन।
हजुर हजुर
अनि त्यसलाई चाहिँ धरानका निकैवटा संस्थाहरू हुनुहुन्छ, अनि त्यसमा पनि सबै मेयर हर्क साम्पाङका समर्थक संस्थाहरू जस्तै सचेत धराने, होप धरान, अनि स्वतन्त्र महिला दिदीबहिनी, स्वतन्त्र नागरिक समाज होइन लगायत शिव बान्ताबा अनि कमला लिम्बू, मिना सिंह लगायतका चाहिँ टिमहरू, ठुलो टिम छ होइन।
हजुर हजुर
उहाँहरूको एउटा चाहिँ पहलमा चाहिँ घर निर्माण सुरु भएको थियो। 17-18 दिन अगाडि चाहिँ मेयर हर्क साम्पाङ र हामी पनि शिलान्यास गर्न आएका थियौँ। 17-18 दिनको अन्तरालमा चाहिँ घर चाहिँ लगभग अब आज भुइँ ढलान भनेपछि चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ होइन।
हजुर हजुर
अनि मलाई लागिरहेको छ, म एकदम मनमा सम्झिरहेको छु, युनिटी is power होइन, एकतामा शक्ति हुन्छ।
हजुर हजुर।
त्यसैले आज पनि यो भुइँ ढलान पनि दिनैभरि लाग्छ होला भनेको त श्रमदाताहरू धेरैजना जुट्नुभयो, आउनुभयो। यो चाहिँ अब 1-1.5 घन्टामा सक्दैछौँ अहिलेसम्मको चाहिँ यस्तो
अब एउटा पछिल्लो समय नि मेयर हर्क साम्पाङले समाज भाँड्यो, समाज फुटायो भन्ने कुरा चलिरहँदा यो समाज त जोडिएर यत्रो काम भयो नि होइन र?
हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही त, मेयर हर्क साम्पाङलाई सधैँ पनि त्यो आक्षेप लाग्ने गरेको छ, एकाङ्की अनि एक्लै मात्रै निर्णय गर्ने होइन भन्ने खालको छ। त्यो चाहिँ सरासर उहाँहरूको सोच चाहिँ गलत हो होइन। उहाँ नेतृत्व हो, नेतृत्वले त आफ्नो हिसाबले गर्नु नै पर्ने हुन्छ होइन, आफ्नो भिजन अनुसार, आफ्नो सोच अनुसार होइन काम गर्नु नै पर्ने हुन्छ।
हजुर
अब सबैजनालाई चाहिँ सोधेर गरेर गर्ने भने त उहाँ लिडरै होइन नि त होइन।
हो हो
लिडरले त कतिपय कुराहरू त सेल्फ डिसिजन पनि गर्नुपर्ने हुन्छ क्या। अनि त्यो सेल्फ डिसिजन गर्ने चाहिँ क्यापेसिटी एकदमै उहाँसँग चाहिँ प्रचुर छ क्या। अनि त्यो आफैले त्यो डिसिजन गर्न सक्ने भएन न नेता हुनुभएको हो होइन।
हो
त्यसैले त्यसलाई एकाङ्की पनि देख्नु अनि उसले समाज भाँड्यो भन्नु त्यो त सरासर गलत हो।
है। अब मिनाजीसँग कुरा गर्नु मन परेको चाहिँ धरानको समसामयिक विषयमा है।
हजुर
अब यो प्रसङ्ग चाहिँ अब यो सोनम सुषमा याखाको घर निर्माण अभियानमा छौँ होइन, तर यति बेला चाहिँ धरानका मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँमा हुनुहुन्छ र आज तपाईँ र म कुराकानी गरेको केही समय पछाडि उहाँ फर्कँदै हुनुहुन्छ भन्ने कुरा छ।
हजुर हो
काठमाडौँमा थोत्रे घैला आन्दोलन, गाग्री आन्दोलन, त्यो पनि एक्लै काठमाडौँमा गर्नुभयो, देश विदेशमा संसारले अहिले हेरिरहनु भएको छ, यो आन्दोलनको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो। सबैभन्दा पहिला चाहिँ मेयर साहब आज चाहिँ काठमाडौँबाट धरान आफ्नो गृह जिल्ला फर्कँदै हुनुहुन्छ, उहाँलाई शुभयात्राको कामना होइन। त्यस पछाडि उहाँले अस्तिको दिन गइसकेपछि चलाउनु भएको एउटा खानेपानी आयोजनालाई लिएर चाहिँ एउटा थोत्रे गाग्री एउटा सिम्बोलको रूपमा लिएर जानुभएको छ। यसले चाहिँ देशव्यापी रूपमा होइन, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै चाहिँ तहल्का मचाएको छ होइन, उथल पुथल भूकम्प ल्याएको छ।
है।
मलाई अघि बिहानै पनि मेरो मामाहरूले विदेशतिरबाट, हङकङतिरबाट कल गर्नुभएको थियो। एकदमै राम्रो छ यो एजेन्डा, हामी साथ छौँ। त्यो गाग्री सुरक्षित हुनु पर्यो होइन, त्यो गाग्रीलाई काठमाडौँमा केही हुनु भएन, त्यो गाग्री सुरक्षित हुनु पर्यो। धरान ल्याएर त्यो गाग्रीलाई राख्ने म्युजियममा बनाउनको लागि हामी डोनेट गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन।
ओहो,
भनिसकेपछि अन्तर्राष्ट्रिय जगतमा पनि यो चर्चा भएछ होइन। अब सुरुवात एक्लैबाट नै हुन्छ होइन, सुरुवात एक्लैबाट हुन्छ। त्यसैले मेयर साहबले यस्ता अभियान उहाँलाई चलाउन सिकाउनु पर्दैन हामीले। उहाँले 10-12 वर्षदेखि चाहिँ धरानको विकृति विसङ्गति विरुद्ध आन्दोलन, भ्रष्टाचारको विरुद्धमा आन्दोलन चलाउँदै आउनुभएको हो होइन। त्यसैले यो अब धरानलाई पानी खुवाउने अभियानमा पनि थोत्रे गाग्री लिएर एक्लै जानु भनेको चाहिँ उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ अभियान चलाउनमा, काम गर्नमा। त्यसैले सफल पनि भइरहेको छ। अब आज आउँदै हुनुहुन्छ, सफल बनाएर आउँदै।
त्यो थोत्रे गाग्री लिएर आउँदै हुनुहुन्छ।
त्यो थोत्रे गाग्रीको बारेमा चाहिँ
म्युजियममा सजाउने कुरा हो भने ल्याउनु पर्यो।
म्युजियममा सजाउनका लागि हामीलाई चाहिँ अरूबाट चाहिँ त्यो आइसकेको छ।
हजुर,
उहाँले त्यो गाग्री चाहिँ ल्याउनु पर्यो होइन।
ओहो,
त्यो उता लगेर भोलि कहाँ गयो त्यहाँ गएर, काठमाडौँमा छोडेर यहाँ गयो त्यहाँ गयो भनिदिने चलन छ होइन, गायब गरिदिने चलन छ। यहाँ त मूर्तिहरू चाहिँ करोडौँका मूर्तिहरू चोर्ने हराउने होइन। अब त्यो मूर्तिको कुरा के गरौँ, देशै बेचेर चाहिँ बेच्ने यो देशमा त्यो गाग्रीलाई चाहिँ के सुरक्षा देलान् त भन्ने कुरामा चाहिँ शुभचिन्तक समर्थकहरूले चाहिँ त्यो गाग्रीलाई चाहिँ धरान ल्याउनु पर्यो। त्यसलाई चाहिँ त्यो गाग्रीलाई चाहिँ अब म्युजियममा राखेर त्यो बनाउने पनि हामी स्पोन्सर गर्ने भनिसकेपछि त त्यो त चान्चुने कुरा होइन, गाग्री लिएर आउनुहुन्छ।
ल्याउनु पर्यो। अब मिना दिदी, जुन एउटा उहाँको यो अभियान नयाँ गाग्री बोक्दा नि हुन्थ्यो नि, थोत्रे कुचिएकै गाग्री धरानबाट प्रतिनिधित्व गर्नेले बोक्नु पर्यो,
हजुर होइन, उहाँले चाहिँ अस्ति नै थोत्रे गाग्री नै भन्नुभएको थियो। त्यो थोत्रे गाग्रीभित्र चाहिँ एउटा गम्भीर उद्देश्य सिम्बोल छ होइन।
सिम्बोल छ त्यहाँ। हजुर,
अब ठ्याक्कै एउटा सानो प्रसङ्ग पनि जोडिहाल्नु पर्यो, जहाँ सोनम र सुषमा याक्खाको घर बनिरहेछ। स्टार्टिङ फेजमा आउँदाखेरि हामीले त्यो डढेको सिलिन्डर होइन, सिलिन्डर ग्यास अनि कुकरहरू र एउटा तामाको गाग्री, डढेको गाग्री, त्यो चाहिँ हामीले भिडियोमा चाहिँ देखाएका थियौँ होइन। त्यही भिडियोबाट चाहिँ उहाँले स्क्रिनसट गरेर मैले र एकजना सञ्चारकर्मीले बोकेको त्यो थोत्रे गाग्री चाहिँ उहाँले सबैभन्दा पहिला उहाँको टिकटकमा अपडेट गर्नुभएको थियो, थोत्रे गाग्री आन्दोलन भनेर। त्यही भएर नि मेरो पनि एट्याचमेन्ट छ त्यहाँ होइन, किनभने त्यो गाग्री बोकेर म थिएँ।
भनेपछि यो गाग्री चाहिँ कहाँको?
यो गाग्री चाहिँ, त्यो गाग्री चाहिँ यो यहाँको हो। उहाँले
सुषमा र सनमको घरको?
घरको डढेको त्यो कुचेको आगोले एकदमै कचाककुचुक भएको गाग्री, त्यो गाग्री अहिले पनि यहाँ छ होइन।
ओहो, हजुर हजुर,
त्यो सुरुमा हामीले देखाउँदाखेरि चाहिँ मेरो अभियानको लागि चाहिँ यो गाग्री सही छ भन्ने हिसाबले सुरुमा उहाँले सोच्नु भएर त्यो चाहिँ स्क्रिनसट गरेर टिकटकमा हाल्नुभएको धेरैले हेर्नु भएको छ।
भनेपछि त्यही गाग्री लिएर जानुभयो?
त्यो गाग्री चाहिँ लानु भएन, किनभने यहाँ त अब चाहिन्छ नि त होइन, त्यो गाग्री लानु भएन।
ओहो,
उहाँले अर्कै, यो चाहिँ तामाको गाग्री छ यहाँ होइन, अहिले एकछिन पछाडि हामी देखाउन सक्छौँ। र त्यो चाहिँ हलुङ्गे सिल्भरको गाग्री छ।
सिल्भर गाग्री।
अब त्यो कुचेको गाग्री नै किन भन्दाखेरि चाहिँ अब मलाई पनि लागिरहेको जिज्ञासा चाहिँ प्रत्येक वर्ष केन्द्रीय सरकारले धरानको लागि, खानेपानीको लागि अरबौँ बजेट छुट्याउँछ, तर आइपुग्दैन के, आइपुग्दैन। त्यो करोडौँ अरबौँ, करोडौँ पनि होइन अरबौँ, 4 करोड
हजुर, 30 वर्षको कुरा गरौँ न होइन?
30 वर्ष भइसक्यो। ल धरानको लागि 5 करोड बजेट भनेर चाहिँ छुट्याइएको छ खानेपानीको लागि भनेर चाहिँ उहाँहरूले वर्षै पछि बजेट भाषण चाहिँ गर्नुहुन्छ, बजेट छुट्याउनुहुन्छ। तर 30 वर्षभन्दा बढी भइसकेछ यो खानेपानीको त्यो बजेट छुट्याउँदै आश्वासन दिँदै चाहिँ नल्याउनु भएको। अनि त्यो गाग्रीले चाहिँ त्यो 30 वर्षसम्म पर्खिँदा पर्खिँदा आफू किचिँदा ठोकिँदा होइन, अनि धुलो पर्दा होइन, त्यहाँभित्रको धेरै कुराहरू पीडाहरू छ क्या गाग्री, त्यसले चाहिँ एउटा सिम्बोल दिएको छ होइन।
ओहो,
30 वर्षसम्म त गाग्री त पर्खिँदा पर्खिँदा यता जान्छ किचिन्छ, उता जान्छ ठोकिन्छ, काहीँ पानी पाउँदैन, पाल पर्छ।
पाल पर्छ।
त्यही भएर चाहिँ अब यो सबैजनाले बुझिहाल्नुहुन्छ, यो एउटा सिग्नल हो होइन, यसलाई चाहिँ सबैले बुझिसक्नु भएको छ।
हजुर,
त्यसैले गाग्री चाहिँ, थोत्रे गाग्री चाहिँ एउटा सिम्बोल हो। यसमा चाहिँ धराने जनता सबैले को चाहिँ हो भन्ने कुरा नगरका प्रमुख भएकोले मेयर हर्क साम्पाङ एक्लै जानुभएको थियो, तर उहाँका लागि चाहिँ धराने जनता साथमा प्रतिनिधित्व गर्दै मेयर हर्क साम्पाङको त्यो थोत्रे गाग्री चाहिँ केन्द्रमा पुगेको हो होइन।
2,70,000 जनताको प्रतिनिधि हो उहाँ। हजुर,
त्यसैले सिम्बोल नै भनौँ।
अब मिना दिदी, यो विभिन्न अभियानहरूले धरान चर्चित छ पछिल्लो समय होइन, घरि अब यो अर्को कुरा चाहिँ यही प्रसङ्गमा सोध्नु मन परेको, मेयर हर्क साम्पाङको अभियानको बारेमा पनि चाहिँ मुद्दा पर्यो है, श्रम संस्कृति पार्कको कुरा आयो, अनि यी मुद्दाहरूले पनि एउटा चर्चा पाइरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम एकदम सोध्नु न। अब धरानमा चाहिँ मेयर हर्क साम्पाङ जब आउनुभयो होइन, त्यस पछाडि केही समय पछाडि नै मुद्दा पर्न सुरु भएको हो होइन। कहिले वनले, कहिले कसले, कहिले कसले मुद्दा हाल्ने क्रम छ। त्यो मुद्दा हाल्ने काम मात्रै भइरहेछ, त्यो मुद्दा जहिले पनि हार हुन्छ क्या, किनभने उहाँहरूले सही शीर्षकमा चाहिँ मुद्दा हालेको हुनुहुन्न होइन। अनि त्यो एउटा चाहिँ बाधा, अब्जेक्सन ल्याउँ, राम्रो मान्छेलाई विरोध गरौँ, अवरोधहरू ल्याउँ भन्ने हिसाबले लगाएको मुद्दा हो। यसमा त म त नर्मल्ली केही जस्तो लाग्दैन। त्यो श्रम संस्कृति पार्कमा मुद्दा लाग्दाखेरि त स्वयं हामी हाम्रो नङ्ग्रा खियाउने अनि अभियान चलाउने अनि त्यो सारा कुरा त्यो ढुङ्गा माटो सबैले चिन्छ क्या हामीलाई, अभियान चलाउनेलाई। अब मेयरलाई त आफै चिनि नै हाल्नुहुन्छ होइन, चिनिहाल्छ, ढुङ्गाले चिन्छ, माटोले चिन्छ क्या। त्यसैले त्यो मुद्दा भोलि गएर केही गम्भीर बन्यो भने हामी बोल्न बाध्य हुन्छौँ। त्यति बेला चाहिँ फेरि उहाँहरू त्यही हो, मेयर साहबको कुरा भने उहाँहरू आफै नाङ्गिनुहुन्छ, केही पनि होइन, त्यो नर्मल हो।
हजुर, भनेपछि जति मुद्दा पर्छ, जति आलोचना हुन्छ, त्यति राम्रो काम हुँदै जान्छ
त्यति राम्रो काम हुन्छ, उहाँहरू हार्नु नै हुन्छ। ल मेयर हर्क साम्पाङले अहिलेसम्म मुद्दा लाउने कोहीले जितेको छ? कसैले जितेको छैन, किनभने सही मार्गमा हुनुहुन्छ नि त। मेयरको एजेन्डा राम्रो छ, काम अभियान सबै एक्सिलेन्ट छ। संसारले चाहिँ वाउ वाउ भनिरहेको बेला चाहिँ नेपालमा धरानमा एक दुईजनाले मात्रै हो, त्यो कहाँ जित्छ त त्यस्तोमा।
है। अब अर्को कुरा चाहिँ कस्तो पनि रह्यो भने यो विभिन्न आलोचनाहरूको बावजुद अर्को सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुरा छ, यो पनि एउटा अभियानको रूपमा अगाडि बढिरहेको छ होइन।
हजुर हजुर, हो हो
यो अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यसमा पनि कति कुराहरू आलोचनाहरू भयो, यो आलोचनाहरूको बारेमा तपाईँहरू निकै यसलाई एउटा यो आलोचनाको बारेमा खुलेर कुरा पनि गर्नुभएको थियो होइन, के भन्नुहुन्छ यो आलोचनाले यसलाई झन् बलियो बनायो या त कमजोर बनायो यहाँको अभियानलाई?
गरेको होइन। कमजोर त बनाउने कुरै भएन होइन। हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चाहिँ एउटा कुनै जाति विशेषको नभएर समग्र धरान र नेपालकै पर्यटनसँग सम्बन्धित भएकोले गर्दाखेरि धरानको सांस्कृतिक पर्यटन र नेपालकै पर्यटन प्रवर्धन गर्ने काम भएकोले गर्दाखेरि यसले काहीँ पनि बाधा पुर्याउँदैन।
हजुर
यो कुनै जाति विशेषको नै होइन होइन, यो समग्र धरानको पर्यटन प्रवर्धन विकासको लागि भएकोले असर छैन पुर्याएन।
हजुर दिदी, यो खासमा धरानमा मेयर हर्क साम्पाङको विरोध र आलोचना चाहिँ किन हुन्छ?
अब म सधैँ भन्ने गर्छु, कतिपय व्यक्तिहरूलाई चाहिँ मान्छेले गरेको राम्रो कामको तारिफ गर्न मन लाग्दैन, प्रशंसा गर्न मन लाग्दैन, आफूले मात्रै राम्रो काम गर्न पाए हुन्थ्यो, अरूले नगरोस्, अरूभन्दा अगाडि म मात्रै अगाडि बढौँ भन्ने त्यो अरूलाई अगाडि देख्न नचाहनेले होइन, प्रगति देख्न नचाहनेले मात्रै गर्ने हो विरोध, अरू त कसैले पनि गर्दैन।
हजुर, तर आज आएर चाहिँ दिदी धरानमा जुन खालको आलोचना विरोधहरू भइरहेका छन्, राजनीतिक दल मात्रै नभएर अब पछिल्लो समय चाहिँ हाम्रो सञ्चारकर्मीहरूमा पनि ठुलो एउटा भयो, यसमा त तपाईँहरू पनि यो बारेमा निकै खण्डन गर्नुभयो होइन दिदी? उहाँहरूले के बुझेर त्यस्तो गर्नुभयो होला कि?
उहाँहरू पनि त्यही हो, यस्तो हुँदो रहेछ यो राजनीतिक पार्टीहरूको पत्रकारहरू जस्तै यो के के भन्ने हुन्छ नि त, प्रेस चौतारी होइन, अन्य के केहरू मलाई प्रेस युनियन, यो चाहिँ जस्तै अब पार्टीहरूको चाहिँ हुँदो रहेछ नि त होइन, भातृ सङ्गठन भनौँ न, पत्रकारहरूको पनि त्यो सङ्गठन हुँदो रहेछ।
हजुर, प्रेस युनियन। हजुर
त्यो चाहिँ उहाँहरूले माथिबाटै आदेश दिँदो रहेछ पार्टीले होइन, तपाईँहरूले त्यो व्यक्तिलाई चाहिँ स्वतन्त्र व्यक्ति जो हुनुहुन्छ होइन, उसको अभियानहरूलाई चाहिँ रोक्नु, यसलाई चाहिँ असफल बनाउनतिर लाग्नु भन्ने खालको चाहिँ निर्देशन हुँदो रहेछ।
हजुर
त्यही भएर पत्रकारहरू बाध्य हुनुहुन्छ बिचराहरू, उहाँहरू त अब स्यालेरी दिएको हुन्छ होला अथवा के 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 हुन्छ होला त्यो भित्र, त्यही भएर त उहाँहरूलाई त्यो बाध्यता छ। अब जागिर खाइराख्नु भएको हुन्छ होला होइन, त्यति नलेखौँ भने त्यो जागिरबाट चाहिँ निष्कासन गर्ने होला होइन, अनि अन्य के के प्रोजेक्टहरूमा लगाएको हुन्छ जागिर, के के हुन्छ थुप्रै हुन्छ क्या त्यहाँभित्रहरू। कसैलाई चाहिँ म यहाँ बसिदिन्छु, मेरो फल्नालाई यहाँ जागिर लगाइदिनु, त्यहाँ लगाइदिनु भन्ने खालको धेरै कुराहरू हुन्छ क्या त्यहाँ। हो, त्यस्तोहरूबाट निकालिदिन्छु भन्ने खालको धेरै अप्ठ्यारो कुराहरू छ होला।
त्यही भएर उहाँहरूले चाहिँ मनले नचाही नचाही बाहिर लेख्न बोल्न बाध्य हुनुभएको हो कि।
है। भनेपछि एउटा यो पनि एउटा रह्यो। अब अर्को चाहिँ अब जस्तै खासमा चाहिँ मेयर हर्क साम्पाङको आलोचना र विरोध पोजिटिभ रूपमा त कसैले पनि गर्नुभएको छैन अहिलेसम्म। अब जस्तै अभियानकर्मीहरू त हुनुहुन्छ, देश विदेशबाट यति धेरै सहयोग रहिरहेको छन् होइन, अब बाहिरबाट रहनेले यति धेरै साथ दिनुभएको छ, तर धरानका 20वटा वडाका वडाध्यक्षज्यूहरू राजनीतिक दलहरूले कहिले अलिकति पनि 1% पनि साथ दिनु भएन, किन?
त्यही त उहाँहरू के अरे पार्टीबाट आउनुभएको छ नि त, राजनीतिक दलबाट पार्टीबाट आउनुभएको छ। आखिरी त्यो के अरे सञ्चारकर्मीलाई जसरी दबाब छ नि, राजनीति पार्टीबाट आउनुभएको वडा अध्यक्षहरूलाई पनि त्यही दबाब रहेछ।
हजुर
अब नाम नभनौँ, केही वडा अध्यक्षहरूले चाहिँ हामीसँगै कपी गफमा भन्नुभएको छ होइन, हामीलाई घरमै आएर थर्काइदिने, कुट्छु भनिदिने, मार्छु भनिदिने, अनि त्यो के अरे मेयरलाई सपोर्ट गर्न जाँदा अथवा श्रमदान अभियानमा जाँदाखेरि चाहिँ तँलाई पार्टीबाट निकाल्छौँ भन्ने त्यस्तो खालको चाहिँ घरमै आएर दबाब दिने, दबाब सिर्जना गरिदिने, अब्जेक्सन ल्याउने पनि भइरहेको छ भनेर केही वडा अध्यक्षहरूले नाम नलिउँ होइन भन्नुभएको छ भने त त्यही नै हो।
हजुर है
पार्टीकै निर्देशनले गर्दाखेरि उहाँहरूले काम, उहाँहरूलाई थाहा छ धरानमा राम्रो काम भइरहेछ, मेयर हर्क साम्पाङले एकदमै राम्रो राम्रो कामहरूको अभियानहरू चलाइराख्नु भएको छ, अनि सफल भइराख्नु भएको छ, आम जनताहरूले चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ, राम्रो चिजलाई सपोर्ट गर्ने हो नि त होइन, थाहा छ।
हो हो।
तर पनि त्यही पार्टीको निर्देशनले जसरी सञ्चारकर्मीलाई खुलेर लाग्नु दिनुभएको छैन, त्यसरी नै वडा अध्यक्षहरूलाई पनि पार्टीका शीर्ष नेतृत्वहरूले चाहिँ उहाँहरूलाई काम गर्न दिनुभएको छैन, त्यति नै हो, अरू त केही पनि छैन।
अब दिदी अर्को कुरा चाहिँ आज अलिकति बढी मेयरसँग केन्द्रित रहेरै कुरा गर्नु मन पर्यो मलाई होइन।
एकदमै
अब तपाईँ पनि सुरुदेखि लागिरहनु भएको छ होइन, मेयरको यो अभियानमा जोडिनु भएको छ।
हजुर।
हिजो दिदी पनि कुनै एउटामै हुनुहुन्थ्यो, कुनै समूहमा हुनुहोला, कुनैसँग आस्था थियो होला, तर पछिल्लो समय मिना सिंह चाहिँ कसरी जोडिनु भयो कि मेयर हर्क साम्पाङ?
मेयर साम्पाङको अभियानमा म त मेयर हर्क साम्पाङलाई अगाडिबाट चिन्थेँ।
हजुर अभियानसँग। हजुर
उहाँले चाहिँ चुनाव जित्नुभन्दा 8-9 वर्ष अगाडिदेखि नै उहाँले धरानमा चाहिँ यो अभियानहरू चलाएर हिँड्नुहुन्थ्यो, सामाजिक काम गर्नुहुन्थ्यो, सामाजिक अभियन्ताको रूपमा हिँड्नुहुन्थ्यो, अनि ग्रुप क्याम्पेनहरू चलाएर हुनुहुन्थ्यो। उहाँले पहिला पनि मलाई त्यो टेक्स्टहरू लेख्नुहुन्थ्यो होइन, म के गर्छु, कस्तो व्यक्ति हो भनेर उहाँले मलाई पहिल्यै चिन्नुभएको थियो कि, अनि टेक्स्टहरू लेख्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो। अनि कुनै कुनैमा चाहिँ अब दिदीबहिनीहरूको यस्तो यस्तो छ, अनि तपाईँले आएर चाहिँ यसो मोटिभेसन टाइपको क्लासहरू लिइदिनु नि दिदी भनेर भन्नुहुन्थ्यो होइन। अनि हो यस्ता यस्ता थुप्रै कार्यक्रमहरू थिए क्या उहाँका। अनि जस्तै त्यो धनकुटे रोडको तेर्सो बाटोमा चाहिँ के अरे बाढ घरहरू भत्काएर त्यहाँ चाहिँ गाडीको बाटो ठुलो बनाउने होइन भन्ने खालको अभियानहरूमा उहाँहरूको एकदमै सक्रिय भूमिका छ। त्यो आन्दोलनमा पनि आइदिनु भन्ने खालको होइन। अनि पानीको अभियानमा पनि पानीको लागि एकदमै जोड गर्नुहुन्थ्यो। अनि थोत्रे गाग्रीहरू अथवा भाँडाकुँडा लिएर नगरपालिकामा धरना बस्ने कुराहरूमा अगाडिदेखि भन्नुहुन्थ्यो होइन।
हजुर
अनि कतिपयमा चाहिँ म जान्थेँ र कतिपयमा चाहिँ म बाहिर भएकोले गर्दाखेरि सहभागी हुन सक्दिनँ थिएँ। घरबाट पारिवारिक सदस्यहरू जानुहुन्थ्यो, मेरो आन्टीहरू भाइहरू नगरपालिकामा उहाँले आन्दोलन चलाइराख्नु भएको बेला पानीको अभियानमा पनि गएको छ। म उपस्थित त म भइहालेँ, नभए त हाम्रो घरबाट चाहिँ जानुहुन्थ्यो, पहिल्यैदेखि चिनेको। त्यसरी चाहिँ यसरी जोडियो।
यसरी जोडिनु भयो।
अनि पछाडि उहाँको सबै कुरा हामीलाई पनि थाहा हुने, जस्तै हामीले कोभिड-19को राहतहरू बाँडिराख्दाखेरि अरू सबै त्यो के अरे सङ्क्रमणसँग चाहिँ डराएर बस्नुभयो, तर हामीले कोभिड-19 पहिलो चरणमा चाहिँ धेरै राहत बाँड्यौँ कि धरानमा। अनि त्यो बाँडिराख्दाखेरि चाहिँ त्यो त एकदम च्यालेन्जिङ हो होइन, रोगसँग चाहिँ त्यो भाइरससँग चाहिँ जोगिएर काम गर्ने भनेपछि उहाँले कमेन्ट लेख्नुहुन्थ्यो हाम्रो के अरे स्ट्याटसमा, हामीले आज 100 घरलाई राहत बाँड्यौँ यता उता भन्दाखेरि उहाँले कमेन्ट लेख्नुहुन्थ्यो, गुड जब, एकदमै अत्यन्तै सराहनीय काम, राम्रो गर्नुभयो भनेर लेख्नुहुन्थ्यो।
हो
अनि पुगेको छैन भने मलाई पनि भन्नु है भनेर इनबक्स गर्नुहुन्थ्यो। यसरी यसरी नै जोडिँदै जोडिँदै आएपछि एकअर्कामा राम्रो चिनजान होइन भइसकेपछि उहाँको अभियान सक्रिय बन्दै गयो। हामीले पनि उहाँलाई कतिपय थाहा छैन, हामीले यिनीहरू रूपमा होइन, उहाँलाई अहिले पनि थाहा छैन यिनीहरूले भित्र रूपमा कसरी सहयोग गरेका थिए भन्ने कुराहरू, त्यो म भन्न पनि चाहन्न, उहाँले आफै पछि थाहा पाउनुहुन्छ, थाहा नपाउनु भए पनि केही छैन होइन। त्यसरी चाहिँ जोडिँदै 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 आयौँ र राम्रो पनि भयो। र एक चाहिँ मान्छेमा काम गर्दाखेरि त्यो एउटा केमिस्ट्री पनि मिल्नुपर्छ होइन। कतिपय कुराहरू उहाँ हाम्रो सिमिलर पनि छ होइन, सोच उस्तै, काम गर्ने तरिका उस्तै होइन, त्यो भएकोले गर्दाखेरि पनि कामले पनि एकदमै राम्रो सफलता पनि पाइरहेको छ।
र राम्रो पनि भइरहेछ। यसरी नै हो जोडिराख्नु।
अब अहिले उहाँसँगको यो अभियान निर्वाचित भएपछि धरानमा आएको जुन खालको अभियानबाट बनेका ती त्यस्ता संरचनाहरू पनि एकचोटि सम्झिदिनुहोस् न। सुरुमा पकुवाबाट सुरु भयो, के के बन्यो अहिलेसम्म 2.5 वर्षको दौरान?
धेरै छ, धेरै छ। पकुवाबाट चाहिँ खानेपानी, उहाँले त खानेपानीको एजेन्डा लिएर आउनु भएको हो। त्यसैले सबैभन्दा पहिले उहाँ निर्वाचित भइसक्नु भएको भोलिपल्ट या तेस्रो दिनबाट नै उहाँ खानेपानीको अभियानमा निस्किनुभयो र पकुवाबाट सुरु भएको धरानलाई पानी खुवाउने योजना होइन, पकुवामा ट्याङ्कीहरू बने, श्रमदानहरू भए, अनि त्यस पछाडि सर्दु खर्दु निशाने माझबाट चाहिँ पानी ल्याउने त्यहाँनिर पनि ट्याङ्की बन्यो होइन, त्यहाँको निशाने ट्याङ्की भनेर। अनि त्यस पछाडि चाहिँ त्यो यताको बिचतिर भयो र उता पर चाहिँ भालु खोला होइन, त्यो भालु खोलाबाट पनि पानी ल्याउने त्यहाँको धन्यवाद ट्याङ्की निर्माण भयो। अनि अझै त्यो त सानसानो पहाडहरूबाट आउने, चुरे पहाडबाट आउने पानीहरू सङ्कलन गर्दै गर्दै ट्याङ्कीमा ल्याएर चाहिँ सङ्कलन गर्ने कामहरू गर्नुभयो। अनि अझै बढ्दै गयो, उहाँलाई पनि स्किल बढ्दै गयो। अनि उद्देश्य त्यही भएपछि उहाँ चाहिँ कोका जानुभयो। कोकामा पानीको मूल हेर्न जानुभएको रहेछ। त्यो उहाँलाई मेमोरीमा छ कि छैन, धेरै सेड्युल, व्यस्त सेड्युलमा हिँड्ने मान्छे पानीको मूल खिचेर चाहिँ भिडियो ल्याएर चाहिँ मलाई चाहिँ देखाउनु भएको थियो एकपल्ट, अरूलाई पनि देखाउनु भयो होला होइन। पानीको मूल ल्याएर जुम गरेर देखाउनु भयो, हेर्नु त दिदी यहाँनिर पानी यस्तो छ, त्यतिकै पानी वेस्ट भइरहेछ, अब यहाँबाट पानी ल्याउनु पर्छ भनेर देखाउनु भयो उहाँले होइन, मोबाइल जुम गरेर। अनि त्यो चाहिँ 48 किलोमिटरबाट चाहिँ 97 होइन, 97 98 98 दिनमा चाहिँ 48 किलोमिटरबाट चाहिँ के अरे कोका खानेपानीको पहिलो आयोजना सफल भइसकेको छ होइन।
हजुर, 98 दिनमा।
त्यसले चाहिँ वर्ल्ड रेकर्ड पनि राखिसकेर रेकर्डै राखेको पनि छ। र अब अहिले कोका खानेपानी दोस्रो आयोजना पनि एकदम राम्रो भइरहेछ। र यसै गरी अब स्मरण गर्नुपर्ने धेरै कुरा छ। श्रम संस्कृति पार्क भनेर अहिले संसारभरिबाट सर्च गरिराख्नु भएको छ। हामीले बाई the way त्यो गुगलमा चाहिँ त्यो जोड्न पाएका छैनौँ। त्यो पनि अब श्रम संस्कृति पार्ककोलाई चाहिँ गुगलमा भेटिने गरी त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। त्यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ सचेत धरानेले पारी एसडिएस रक गार्डन बनाउनु भयो करोडौँको लगानीमा होइन, यति राम्रो छ त्यो होइन।
हो,
पारीपट्टि र वारीपट्टि चाहिँ एसएनएस चौतारा बनाउनु भयो।
रोज गार्डन
हाम्रो चाहिँ के अरे स्वतन्त्र नागरिक समाज भनौँ सबैजनाले रामप्रसाद राईले नेतृत्व गर्नुभयो।
समाज, हाम्रो रामप्रसाद राईहरूको टिम
अनि त्यो एसएनएस पार्क बनाउँदाखेरि रामप्रसाद राई राति 10-11 बजीसम्म चाहिँ काम गरेको त्यो डेडिकेसन सम्झिन्छु म होइन। बेला बेला अहिले जहाँ सफलता हुन्छ उसले बिफोर र आफ्टर पनि छन्, त्यो बिफोर सम्झिँदाखेरि चाहिँ उहाँले कोट्याइ कोट्याइ गर्नुभएका कुराहरू। त्यस पछाडि रोज गार्डन, महिला दिदीबहिनीहरू यति सक्रिय हुनुहुन्छ मेयरको अभियानमा, रोज गार्डन एकदमै सफल छ। त्यस पछाडि चाहिँ अब आरा धरान पार्क, रोज गार्डनभन्दा अलि कति अगाडि आरा धरान पार्क चाहिँ बन्यो। त्यो आरा धरानको स्ट्याचु चाहिँ धरान गभर्मेन्टले गरे पनि बाँकी त्यहाँ रहेका संरचना सबै दाताहरूले गर्नुभयो। त्यहाँको नेतृत्व चाहिँ रोजन राई, मूर्तिकार रोजन राईले गर्नुभयो। उहाँको सुरुवातको सहयोगीको रूपमा मिना सिंह पनि हुनुहुन्थ्यो होइन। सबैभन्दा पहिला फलैचा राख्छु म भनेर चाहिँ भन्ने मान्छे म हो। मेरो दाताहरू जोडिनु त्यतिकै त्यतिकै जोडिँदै जोडिँदै अनि त्यहाँले चाहिँ एउटा पार्कहरूलाई चाहिँ एउटा सिस्टमेटिक हिसाबले चाहिँ चलाउनु पर्छ भन्ने हिसाबले चाहिँ एउटा गेटको आवश्यकता पर्छ भन्ने भइसकेपछि हामीले त्यो गेटको के अरे ऊ पनि सुनायौँ होइन। सुनाइसकेपछि उहाँले यस भन्नुभयो। अनि त्यति बेला उहाँले त अब सबै प्रकृतिलाई एकदम प्रेम गर्नुहुन्छ, प्रकृतिलाई त्यतिकै छोडिदिने, यताउता नगर्ने भनेर चाहिँ वृक्षारोपण लाखौँ लाख वृक्षारोपण गर्नुभयो। त्यही बिरुवाहरू हराउँछ, चोर्छन्, मास्छन् भनेर चाहिँ श्रम संस्कृति पार्कमा हामीले एउटा गेट बनाउनु पर्छ होइन, त्यसलाई चाहिँ खोल्ने र बन्द गर्ने प्रक्रिया बनाउनु पर्छ भनिसकेपछि त्यहाँ प्रवेश गेट एकदम सुन्दर प्रवेश गेट बन्यो। अनि त्यसमा दुई चार पैसा भए पनि अब त्यत्तिकै छोडिदिनु भन्दा पनि एक दुई रुपियाँ भए पनि शुल्क आउँछ होइन, यतिकै गरेर मात्रै हुँदैन भन्ने कुराहरू भएर त्यहाँ अहिले प्रवेश गेट बनेर चाहिँ लाखौँको इन्कमहरू अहिले आय भइरहेको छ, इन्कम भइरहेको छ। अस्ति मेयर साहबले एउटा उमा भनिराख्नु भएको थियो कार्यक्रमको स्पिचमा, धरान नगर सरकारलाई सबैभन्दा बढी इन्कम दिने भनेको चाहिँ श्रम संस्कृति पार्क भनेर भन्नुहुँदा भित्रभित्र प्राउड फिल पनि भयो।
है।
अनि हामीले के अरे मेहनत गरेको कुराहरू होइन, नेता र जनता मिल्दा के हुँदैन रहेछ भन्ने कुराले गर्व महसुस पनि भयो।
हजुर,
हजारौँ पर्यटकहरू आउनुहुन्छ। अहिले त्यहाँ गोर्खा चौतारी बनिरहेको छ, त्यहाँ एकदमै British Gorkha, Singapore army, Indian आर्मीहरूले चाहिँ एकदमै राम्रो गोर्खा चौतारी बनाइराख्नु भएको छ।
हजुर,
त्यसमाथि चाहिँ मौनता क्षेत्र बनेको छ। त्यहाँ चाहिँ धेरैजना विशेष गरी बुद्धको भनेर चाहिँ त्यो मौनता भन्ने बित्तिकै ग्रिन बुद्ध छ।
ग्रिन बुद्ध।
अनि त्यहाँ चाहिँ भिक्षुहरू जानुहुन्छ धेरै जसो होइन।
हो हो हो,
अनि एकदमै सबै कुरा यी सम्झनाको लागि त अझै धेरै कति काम छ। अब अहिले यो सोनम सुषमाको आगलागी भएको धरान 17 डाँडा घोपाको घर पनि उहाँकै रोहबरमा बनेको हो।
एउटा समाज भाँड्यो, समाज बिगार्यो भन्नेहरूले एउटा च्यालेन्ज हो, यो समाज जोडिएको यो उदाहरण हो।
च्यालेन्ज हो। ल यहाँ हेर्दाखेरि यो अब कति दिन लाग्ने चाहिँ अब 2 घन्टामा सकिँदैछ। त्यस्तै यता खरे पुलमा चाहिँ त्यो 16 लाखभन्दा बढी बजेट लाग्ने, 21 लाखभन्दा बढी बजेट लाग्ने 3 दिनमा चाहिँ श्रमदाताहरूले बनाउनु भएको छ।
हजुर, 21 लाखको बाँड्न सकियो।
यता पटनालीमा बन्दैछ, यता धरान 11मा बन्दैछ बाटोहरू होइन, एभ्रिथिङ सबै स्कुल बन्दैछ, धेरै छ यो भनेर साध्यै छैन।
यी यति धेरै हजुर बनिरहेका छन्, तर
महाकाव्य मेरो लागि चाहिँ मैले चाहिँ भन्नु पर्यो भने मेयर हर्क साम्पाङको सहयोगी, समर्थक, जनता सहयोगी जे भने पनि मैले भन्नुपर्दा चाहिँ म उहाँको बारेमा एउटा महाकाव्य लेख्न सक्छु भनिसकेपछि यो भनेर नसकिने भयो, एकदमै धेरै छ।
दिदी समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।